नखाए कसले घुर्की देखाइरह त, म खाइहाल्छु नि।
मेरो दाइले मेरो लागि के चाहिँ गरेन, तर आज आएर मेरो दाइले यो सब सहनु पर्यो। दाइ, आज बर्थडेको दिनमा तपाईँ के को टेन्सन लिइरहनु भयो? तपाईँले के त्यो केटी चाहिँ किन छोड्नु भएको दाइ?
बर्थडेको दिनमा अलिअलि त खल्लो भइहाल्दो रहेछ भाइ। अब के गर्ने त्यो केटीको कुरा है। अब यस्तो भएको थियो, अब अहिलेदेखिबाट नै अब उसलाई मात्रै टाइम चाहिने, अब उसलाई मैले केही गरिदिनै नसके जस्तो कुराहरू गर्थेँ। अनि फेरि अब तेरो र मेरो बिचमा खालि भाइलाई टाइम दियो, भाइलाई टाइम दियो मात्र भन्थेँ होइन। त्यही भएर अहिलेदेखि नै अब यसरी बिचमा आयो भने भोलि पर्सि बिहे गरिसकेपछि झन् के गर्ला कसो गर्ला, बेकार हाम्रो सम्बन्ध पनि भाँडिन्छ भाइ। त्यही भएर अहिलेदेखि छोडिदिएको नि।
ठिकै छ नि त दाइ, अब छोडिसक्नु भएछ, अब बर्थडेको दिनमा त्यसो टेन्सनमा नबस्नु दाइ।
हो भाइ यार, के टेन्सन लिने, बरु जाउँ, मलाई एउटा ज्याकेट किन्नु पर्ने थियो यार, कतै गएर एउटा ज्याकेट किन्नु पऱ्यो, पैसा थोरै छ।
मैले त जरुङको आना कलेक्सन चिनेको छु, मिलाएर दिन्छ, त्यही जाउँ न त दाइ।
ल नि त भाइ, त्यहीँ जाउँ, जाउँ जाउँ, आना जाउँ।
दाइ, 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 यो हेर्नु त कस्तो छ, हेर्नु त, राम्रो छ जस्तो हेर्नु त दाइ।
अँ भाइ, राम्रो छ है।
अँ।
ओहो, मलाई पनि कस्तो राम्रो लाग्यो यार, तर बजेटले अलिकति नधान्ने हो कि भाइ यार। तर लुगा त मलाई कस्तो राम्रो लाग्यो यार भाइ यार।
अँ, त्यही त, राम्रो छ दाइ। तपाईँ पिर नगर्नु दाइ, मैले यहाँको दाइलाई चिनेको छु, म मिलाएर गर्न लगाइदिन्छु नि है।
हुन्छ नि त भाइ, तँ कुरा गरिदिन्छस् भने एकपल्ट तैँले चेक गरेर लिएर नि त, तैँले लगाए पनि हुन्छ, अनि मलाई राम्रो लाग्यो भने अनि लिउँला।
मैले नि दाइ?
अँ, तैँले लगाएर चेक गरेर लिएर जा।
हस्। दाइ, यता हेर्नु त, कस्तो राम्रो देखाएको छ मलाई, हेर्नु न, कस्तो ठ्याक्क सुहाएको दाइ मलाई, हेर्नु न।
हो भाइ यार, मलाई त राम्रो देखाएको छ त यार।
अँ।
तँलाई मन पर्यो?
पर्यो दाइ।
तँ नि त त्यसो भए।